हुन त फर्सीको मुन्टालाई जसरी पकाए नि मिठो हुन्छ, तर यो चाहिँ मेरो फेभरेट मेथड अफ कुकिङ फर्सीको मुन्टा र यो बनाउन चाहिँ एकदमै सजिलो छ। नेपालबाट भर्खर भर्खर युएसए आएको बेलामा चाहिँ नेपालको खानेकुराहरू कति मिस हुन्थ्यो अनि यो फर्सीको मुन्टा पनि पर्थ्यो त्यो लिस्टमा। आजकल चाहिँ स्टोरहरूमा पनि किन्न पाइन्छ। सबैभन्दा पहिले त फर्सीको मुन्टालाई राम्रोसँग केलाउने र पखाल्ने अनि तातो कराईमा घिउ राख्ने। घिउ तातेपछि चाहिँ जिरा फुराउने र सुकेको खोर्सानी पनि फुराउने। त्यसपछि चाहिँ पातलो गरेर काटेको आलु राखेर एकैछिन फ्राई गर्ने अनि चना, फर्सीको मुन्टा, चना र घिउको कम्बिनेसन चाहिँ एकदमै मिठो हुन्छ। चना राखेपछि चाहिँ कुटेको अदुवा राखेर चलाउने अनि एकैछिनको लागि पकाउने। अब बेसार, धनियाँ जिराको धुलो, रातो खोर्सानीको धुलो र नुन राखेर चलाउने। चना पाकेर क्रिस्पी भएपछि चाहिँ फर्सीको मुन्टा राखेर चलाउने अनि बिर्कोले छोपेर लो हिटमा पकाउने। पानी चाहिँ राख्नु पर्दैन, सानो आगोमा छोपेर बेला बेलामा चलाउँदै पकाउने हो। अनि मलाई चाहिँ धेरै फत्याक्क फुत्तुक्क भएर पाकेको मन पर्दैन। फर्सीको मुन्टाबाट निस्केको पानी सबै सुक्ने बित्तिकै आगो बन्द गरिदिएपछि त रेडी भइहाल्यो नि हाम्रो फर्सीको मुन्टाको तरकारी।